सम्पूर्णलाई नमस्कार। तपाईहरूमाझ आज एउटा शार्दूल विक्रीडित छन्दमा रहेको कविता सुनाउन गइरहेको छु। यो कविताको लेखक हुनुहुन्छ बेद्प्रसाद पन्थ। यसको शीर्षक छ नेताहरू। कविता यसरी सुरु हुन्छ। नेता नै दलका गुलामी परको गर्ने हुँदा देशले, नेता नै दलका गुलामी परको गर्ने हुँदा देशले, कष्टै भोग्न पर्यो यहाँ विवश भई पाखण्डीकै कर्मले। इच्छामा परकै झुकेर जहिले हानि ऐको गरी, आफ्नै स्वार्थमा सदा घुमिरहे निर्लज्ज नागासरी। सिनिकीकै दरमा जमिन र जल और उद्योग बिक्री भए, यिनकै कारणले विक्षुब्ध जनता नोकर बनी बेचिए। आफ्नै स्वार्थमा रमेरै दौडिरहेछन् कठै, आफ्नै स्वार्थमा रमेर सबै दौडिरहेछन् कठै, ठग्दैछन् जनता यहाँ मिलिजुली स्वार्थी अधर्मी सबै। लालचकै भरमा गुमाई मनको शुद्धि र बुद्धि त्यसै, लालचकै भरमा गुमाई मनको शुद्धि र बुद्धि त्यसै, अन्धो भक्त भएर कालसरी नै हिँड्छन् यहाँ नग्न भई। माया यो क्षितिको गरेर अहिले सत्कर्म गर्दा कठै, माया यो क्षितिको गरेर अहिले सत्कर्म गर्दा कठै, सारा दुष्ट बिलो नपाई अघि झैँ कुर्लिरहेछन् त्यसै। लागि बादल नै यसै नयनमा देख्नै भुलेछन् सब, लागि बादल नै यसै नयनमा देख्नै भुलेछन् सब, राम्रो के अथवा नजाति कुन हो छुट्याउने को छ र। देशको साख बचाउने मन गरी गर्देऊ तिमी काम यो, देशको साख बचाउने मन गरी गर्देऊ तिमी काम यो, दिन्छन् साथ यहाँ सबै जनहरू जो भक्त छन् देशको, दिन्छन् साथ यहाँ सबै जनहरू जो भक्त छन् देशको। जय।